भारतमा पटक पटक प्रधानमन्त्री बनेका, जहाँ चाहिँ सबैभन्दा धेरै हिन्दूहरूको जनसङ्ख्या छ, 110 करोड भन्दा पनि ज्यादा होलान् सायद हिन्दूहरू मात्रै भारतमा। अनि त्यही हिन्दूहरूले जिताएर आफ्नो देशको गरिमामय पदमा राखेको व्यक्ति, त्यो पनि एकचोटि होइन, दुईचोटि होइन, तीन तीन पटक भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले हिजो चर्चभित्र गएर ख्रिष्टमस मनाउनु भएको छ। अब यो कति अति हिन्दूवादीहरूलाई नपचेर हाम्रो नेपालका हिन्दूवादीहरू यसो पनि बोलिरहेका छन्।
हिन्दू मुस्लिममा राजनीति गर्ने, हिन्दू मुस्लिम दङ्गा फसाउने, हिन्दू मुस्लिम गरेर चुनावभन्दा अगाडि दङ्गा फसाएर मान्छे मारेर राजनीति दाउ पार्ने, अनि त्यसपछि गएर राजनीतिक रोटी सेक्ने, राजनीतिबाट फेरि प्रधानमन्त्रीमा तेस्रो पटकसम्म कार्यकाल हासिल गर्ने, संसारकै ऐतिहासिक इन्डियाको त खतरनाकै भए। नरेन्द्र दामोदास मोदी फादर हुन् साथीहरू, फादर नरेन्द्र दास मोदी। यिनी फेसमा यिनको हिन्दू होला, यिनले ओढेको गम्छामा लेखिएको हिन्दू होला, तर यिनी भित्रबाट चाहिँ यिनी चाहिँ के छ, पास्टर हुन् साथीहरू। र पास्टर कसरी भने नि, यिनको जुन मुख्य संस्था छ आरएसएस, राष्ट्रिय स्वयंसेवक, यो संस्था नै पास्टरहरूले खोलिदिएको संस्था हो साथीहरू। र जबकि मुख्य संस्था नै पास्टरहरूले खोलिदिएको हो, तलपट्टि चाहिँ हिन्दू मुस्लिम गरेर भिडाएर हिन्दूको भोट खाएर भोट जितेर अनि त्यहाँबाट यो चाहिँ पास्टरको बखान गर्ने, चर्चमा गएर पास्टर येशूलाई पूजा गर्ने, अनि त्यसपछि गएर जय श्रीराम भन्ने बाहिर निस्केर। आदरणीय साथीहरू, यो भद्दा मजाक अब जनताले बुझ्नुपर्छ है।
तर यो तपाईहरूको निम्ति एउटा स्पष्ट म्यासेज हो कि सबै मानिसले एक र अर्कालाई आदरणीय व्यवहार देखाउनुपर्छ र सबैमा समान व्यवहार राख्नुपर्छ। एकले अर्कालाई बुझेको कुरा बुझाउने, तर तिरस्कार, हुलदुङ्गा, लडाईँ, झगडा, घृणा जस्ता कुराहरू चाहिँ उत्पन्न नगर्ने, समाजमा कचिङ्गल नमचाउने, तर सठिक बुद्धि दिने, सठिक बुद्धि लिने, समाजमा शान्ति कायम गर्ने र समाजलाई सत्यतर्फ अगाडि बढाउने, सुउन्नतितर्फ अगाडि बढाउने, पारदर्शी बनाउने, इमान्दारी बनाउने, एकले अर्कासँग भातृप्रेम राख्ने, सम्मान गर्ने, आदर गर्ने भन्ने कुराहरू भारतको प्रधानमन्त्री मोदी साहेबले सारा संसारभरिमा स्पष्ट म्यासेज प्रकट गर्नुभएको छ। र यो म्यासेज चाहिँ खास गरी हाम्रो नेपालको अति हिन्दूवादीहरूले झ्याप्पै अँगालेर काखमा लिइहाल्नु जरुरी देख्छु म। हाम्रो देशका जसले चाहिँ हामीलाई हिन्दू राष्ट्र चाहियो भनेर भन्दै हुनुहुन्छ, तपाईँहरूले अब यो बुझ्न पर्यो कि राष्ट्र अथवा देश भनेको कुनै एउटा स्पेसिफिक एउटा मात्रै जातिको हुँदैन। राष्ट्र भनेको त्यस राष्ट्रभित्र बसोबास गर्ने त्यस राष्ट्रका ती सबै नागरिकहरूका हुन् जसले विभिन्न प्रकारका धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता, भाषाहरू अपनाएका छन्। अनि यस्तो विविधताको गौरवले त हाम्रो नेपाल सुसज्जित नै छ नि। विश्वव्यापी रूपमा हाम्रो नेपाल भौगोलिक विविधताले प्रचलित छ, भाषाको विविधताले प्रचलित छ, वेशभूषाको विविधताले प्रचलित छ, धार्मिक विविधताले प्रचलित छ, सांस्कृतिक विविधताले प्रचलित छ। विभिन्न यस्तै मूल्य मान्यताहरूको विविधताले नै हाम्रो नेपाल स्पष्ट प्रचलित भएको छैन र विश्वभरिमा। र यो विविधताको स्वतन्त्रता त हाम्रो नेपालको संविधानले पनि त दिएको छ। अनि जुन संविधानमा चाहिँ दलित, गरिब, पिछाडिएका, तिरस्कृत भएका, निमुखा, अपाङ्ग, महिला सबै मानिसहरूलाई समेटेर सम्मान अधिकार प्रकट गरिएको छ। अनि यो संविधान आफैमा सर्वश्रेष्ठ र नैतिक देखिन्छ, तर यो संविधानलाई चलाउनको निम्ति ठाउँमा पुगेका व्यक्तिहरूद्वारा सठिक ढङ्गले परिचालित नभएको कारणले मात्रै हाम्रो देशमा अझै पनि कति मानिसहरू उत्पीडनमा छन्। यो कुराको आवाज हामीले उठाउनै पर्छ। तर देश एउटा मात्रै धर्मको बनाउने, कुनै एउटा विशेष जातिको बनाउने, यस्तो विषयमा चाहिँ तपाईँ र म जानु हुँदैन। तपाईँ र हामीले एक अर्कामा ज्ञान बुद्धि चाहिँ लेनदेन गरौँ, समाजमा शान्ति कायम गरौँ, नैतिकता कायम गरौँ, सत्य कायम गरौँ र हाम्रो देशलाई सुरक्षित बनाउँदै समृद्धि र उन्नतितिर अगाडि लैजाउँ। देशभित्रैका देशका मानिसहरूबाटै अप्ठ्यारो महसुस गराउने, एउटा नेपालीलाई अर्को नेपालीबाट धर्मको आधारमा खतराको धाक धम्कीहरू खतरामा बाँच्नु पर्ने, यस्तो खालको स्वभाव हामीलाई सुहाउँदैन। खास गरी जो म धर्मात्मा हुँ भन्दै हुनुहुन्छ तपाईँहरूलाई सुहाउँदैन। तपाईँहरू त आफ शान्तिमा रहेर अरूलाई शान्तिको ज्ञान दिने हो, युद्ध गर्ने होइन नि, झगडा गर्ने, कचिङ्गल मचाउने, हेला तिरस्कार फैलाउने होइन नि। यस्तो त दुष्ट स्वभावहरू हुन् र यस्ता प्रकारका दुष्ट र भ्रष्ट स्वभावलाई हामीले त्याग्नै पर्छ। र हरेक मानिसले कुन धर्म चुन्ने, कहाँ जाने, त्यो उसको व्यक्तिगत स्वतन्त्रताभित्र पर्दछ। यो स्वतन्त्रता मानिसबाट होइन, यो त परम पवित्रबाट नै, परमेश्वर जो एक जीवित र सत्य ईश्वर हुनुहुन्छ उहाँबाट नै दिएको छ। तब तपाईँ र मलाई बनाउनु हुनेले नै व्यक्तिगत स्वतन्त्रता दिनुभएको छ भने तपाईँ र म को हो न्याय गर्नको निम्ति? तर परम पवित्रले यो पनि भन्नुभएको छ, सठिक र सत्यकै खोजी गरेर सत्यको पछाडि हिँड, जीवन नै रोज ताकि तिमी र तिम्रो सन्तानहरू बाँच्न सकोस्। तर अब कसैले जीवन रोज्दैन भने न्याय मैले गर्ने होइन, न्याय तपाईँले गर्ने होइन, परम पवित्रले नै न्याय गर्नुहुनेछ एक दिन, उहाँकै हातमा छोडिदिउँ। तर हामी चाहिँ समाजमा शान्ति, समृद्धि, सत्य फैल्याउँ र त्यही सत्य मुताबिक आफू पनि चलौँ।